यहाँ हामी नाउन प्लस छरमको बारेमा बुझ्नेछौँ। जस्तै छरम भनेको नेपालीमा जस्तै र झैँ। जस्तै र झैँको अर्थ हुन्छ कुनै पनि विगतमा घटेको घटना, दोष, फल अथवा जेसुकै समय, परिस्थिति र सन्दर्भ अथवा कुनै चिज वस्तु जस्तै र झैँ भन्ने त्यही पुरानै कुरालाई चाहिँ महत्त्व दिने र स्थापित गर्न चाहन्छ जस्तै र झैँले। र वाक्यमा कुनै कुरा दोस्रो कुरासँग मिल्दोजुल्दो भएको बुझाउन प्रयोगमा आउने यो प्रत्ययलाई नेपाली भाषामा जस्तै र झैँ भन्ने अर्थ हुन्छ। यसले पछिल्लो नामपदसँग जोडिएर पहिलो नामपदसँग मिल्ने कुराको जोड पहिलो नामपदमाथि धेरै महत्त्व दिन्छ। जस्तै हामी यहाँ उदाहरणमा हेर्न सक्छौँ, ब्यल एसउन खुदे छरम यपयो, तारा अथवा स्वर्गबाट आएकी उनी परी जस्तै सुन्दर छिन्। त्यस्तै गरेर यहाँ दोस्रो हरफमा पनि हामी हेर्न सक्छौँ। त्यस्तै छे ओप्पागा अमनी छरम साराङ हेयो, मेरो दाइले आमाले जस्तै माया गर्नुहुन्छ। यहाँ छरमले भूमिका खेलेको छ। जस्तै अमनी छरम आमा जस्तै। र तेस्रो हरफमा पनि यहाँ हेर्न सक्छौँ हामी, मिन्सु सिनन आई छरम उरयो, जस्तै मिन्सुजी बच्चा जस्तै रुनुहुन्छ। फादा छरम नप्ता, समुद्र जस्तै फराकिलो। त्यस्तै गरेर यहाँ पनि होराङ्गी छरम मुसप्ता, बाघ जस्तै डर लाग्दो। हो, यसरी हामी चाहिँ छरमको प्रयोग गर्नेछौँ।